मसँग घर छ भन्दैमा मेरो परिवार कम्प्लिट भएको हुँदैन। तपाईसँग असल राम्रो श्रीमती छ भन्दैमा तपाईँको घर कम्प्लिट भएको हुँदैन। तपाईसँग लाखौँ जागिर अनि पैसा आउने कुनै पनि एउटा जागिर छ भने त्यसले चाहिँ तपाईँको परिवारलाई खुसी र असल बनाउन सक्दैन, एउटा कम्प्लिट परिवार स्थापित गर्न सक्दैन। तपाईँ र हाम्रो जीवनको अवस्थाहरूले कम्प्लिट एउटा परिवार पाउन सक्दैनौँ जबसम्म परमेश्वर हामीसँग हाम्रो जीवनमा हाम्रो परिवारमा चाहिँ स्थापित हुनुभएको हुँदैन। सबैजनलाई मेरो तर्फबाट येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद होस्, यो समय प्रभुले दिनुभएको छ। हामी सबैलाई परमेश्वरले विशेष गरेर अनुग्रह गरून् र आशिष दिनुभएको होस्। यो समय चाहिँ हामी वचन हेर्दैछौँ र हामी सबैजना तयारी हुनेछौँ। आमेन। आउनुहोस्, हामी सबैजना आफआफ्नो आँखा बन्द गर्नेछौँ र प्रभुमा चाहिँ हामी तयारी हुनेछौँ आत्मामा। येशू प्रभु, हामी यो समय तपाईँमा। संसारमा लगभग 7 अर्बभन्दा पनि धेरै मानिसहरू हामी छौँ है। 7 अर्ब अनि अहिलेको समयमा चाहिँ त्यति छौँ र विगत उत्पत्तिदेखि अहिलेसम्म धेरै मानिसहरू अनि पृथ्वीमा जन्मेर पनि अनि बितिसके हैन, पृथ्वी छोडिसके। र अहिले चाहिँ हामी लगभग 7 अर्ब प्लस हामी पृथ्वीमा छौँ। 7 अर्बबाट हामी केही व्यक्तिहरू चाहिँ हामी यस ठाउँमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ। अनि हामी 7 अर्ब मध्ये अनि चुनिएको व्यक्तिहरू अनि अर्थात् मानिसहरू मध्येकाहरू तपाईँ र हामी हौँ। आमेन। किनभने तपाईँ र हामीलाई यत्रो व्यक्तिहरूबाट चाहिँ चुन्नु भएको छ। यसै समयमा चाहिँ हामीलाई पृथ्वीमा बोलाउनु भयो, किनभने उहाँले आफ्नो उद्देश्य राख्नुभएको छ है। त्यसै कारणले गर्दा उहाँको उद्देश्य चाहिँ तपाईँ र हाम्रो जीवनमा, एक एकको जीवनमा, प्रत्येक अर्थात् प्रत्येक व्यक्तिको जीवनमा उहाँले आफ्नो उद्देश्य राख्नुभएको छ। त्यो उद्देश्यलाई चाहिँ तपाईँ र हामीले हाम्रो जीवनमा मनन गरिरहनु पर्ने अनि हुँदछ र मनन गरिरहनु पर्दछ। जसले चाहिँ परमेश्वरको उद्देश्य के हो भन्ने कुराको मनन गर्छ, त्यसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, त्यो उद्देश्यलाई चाहिँ उहाँले बुझाउनु या सम्झाउनुहुन्छ, ताकि त्यो बुझ्नलाई हृदय दिनुहुन्छ र मन दिनुहुन्छ। अनि त्यस कारणले गर्दा त्यसको खोजी चाहिँ तपाईँ र हामीले यो समय छँदै अनि गरिहाल्नुपर्छ भन्ने कुरा अनि म तपाईँलाई उत्साह दिन चाहन्छु यो बिहानी। अनि विशेष गरेर संसारमा अहिले 7 अर्बभन्दा धेरै मानिसहरू छौँ। अनि त्यो मानिसहरू प्रत्येक अनि सिङ्गल सिङ्गल मानिसहरू अनि सिङ्गल मात्रै होइनन्, तर ती सबै प्रत्येक व्यक्तिहरूलाई परमेश्वरले पृथ्वीमा यस हेतुले अनि प्रकट गर्नुभयो, यस हेतुले यस ठाउँमा ल्याउनु भयो कि प्रत्येकद्वारा चाहिँ अनि उहाँले एउटा परिवार निर्माण गर्न चाहनुहुन्छ। अनि प्रत्येक व्यक्तिलाई एक्लै एक्लै छोड्नुहुन्न, उहाँले चाहिँ प्रत्येक व्यक्तिहरूमा चाहिँ एउटा परिवार अनि बनाउन चाहनुहुन्छ है। 7 अर्ब मानिसबाट परिवार कति हुन्छ है, त्यसको ठ्याक्कै आधी हुन्छ होला, तर प्रत्येक छोरा मान्छे र छोरी मान्छेको बराबर काउन्ट चाहिँ हुँदैन हैन। किनभने संसारमा चाहिँ छोरी मान्छेको सङ्ख्या पनि धेरै हुनसक्छ अथवा छोरा मान्छेको सङ्ख्या पनि धेरै हुनसक्छ। तर हामीले टेन्टेटिभ रूपमा हेर्ने भने तपाईँ र हामीले त्यसको आधा अनुसारको परिवार बन्दछ, अर्थात् कति विवाह नगर्ने पनि होला, अनि त्यस कारणले गर्दा त्यति पनि नहुन सक्दछ। तर परमेश्वरले संसारमा मानिसहरूलाई अनि परिवार स्थापना गर्नको निम्ति अर्थात् परिवार बनाउनको निम्ति चाहिँ उहाँले यस पृथ्वीमा मानिसहरूलाई अनि प्रकट गर्नुहुन्छ र परिवारद्वारा फेरि परमेश्वरले आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ। हालेलुया। यसै कारणले गर्दा आज हामी कति विवाहित छौँ होला है, कति अविवाहित पनि हुनुहुन्छ होला। अनि प्रत्येक विवाहित द्वारा पनि परमेश्वरले महिमा अनि लिनुहुन्छ र कति अविवाहितद्वारा पनि, अनि अविवाहितलाई फेरि विवाहितमा पनि उहाँले परिणत गर्नुहुन्छ, ताकि त्यो परिवारदेखि फेरि पनि के अनि परमेश्वरले महिमा लिन चाहनुहुन्छ। यसै कारणले गर्दा अनि उत्पत्तिमा तपाईँहरू हामीले हेर्छौँ भने जब मानिसलाई आदमलाई परमेश्वरले बनाउनु भयो है, त्यतिखेर आदमलाई हेर्नुभयो उराट लागेर आयो, किनभने सहयोगी कोही पनि थिएन, अर्थात् आदमको जीवन अवस्थालाई बुझ्ने चाहिँ कोही पनि थिएन। अनि परमेश्वरले सोच्नुभयो उसको निम्ति एकजना सहयोगी बनाउनु पर्नेछ। अनि त्यसपछि उहाँले के गर्नुभयो, हव्वालाई बनाउनु भयो र परमेश्वरले एउटा परिवारको डिजाइनलाई त्यहाँ अनि सुरु गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। हाम्रो पास्टर हर्कमानले सधैँ भन्नुहुन्छ, परमेश्वरले नै परिवारलाई सुरुवात गर्नुभएको थियो अनि परमेश्वरले नै आज परिवार चाहनुहुन्छ। अनि त्यहाँनिर चाहिँ एउटा एउटा अर्कै एउटा कुरालाई हामी हेर्छौँ भने एउटा भिन्नै कुराको एउटा रिभलेसन है, एउटा प्रकाशलाई तपाईँ र हामीले देख्न सक्दछौँ। अनि त्यो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु है। के परिवार तपाईँलाई थाहा छ? एउटा सुखी परिवार कस्तो हुन्छ? एउटा श्रीमान, एउटा श्रीमती, एउटा छोरा, एउटा छोरी, एउटा घर, एउटा गाडी, एउटा केही बाइक होस्, असल एउटा जागिर या केही कम्प्लिट हो, हैन? संसारमा मानिसहरूले आफ्नो एउटा परिवारलाई एउटा राम्रो परिवार बनाउनको निम्ति चाहिँ वास्तवमा यति नै सोचेका हुन्छन्, एउटा जागिर राम्रो होस्, एउटा श्रीमती होस् अथवा श्रीमान, छोरी मान्छेले श्रीमान होस्, अनि एउटा छोरा होस्, एउटा छोरी होस् या छोराछोरीहरू होस्, त्यसपछि एउटा कम्प्लिट एउटा परिवार हामीले भनौँ संसारमा चाहिँ हामी सोचिरहेका हुन्छौँ। कुनै समय तपाईँ र हामीले पनि त्यही कुरा सोचेको होला, तपाईँले पनि सोच्नुभयो होला, सायद मैले पनि सोचेको थिएँ होला जुन बेला म परमेश्वरमा विश्वास गरेको थिइनँ। अनि तपाईँले पनि सायद त्यो कुरालाई अहिले पनि सोच्नु भएको होला कि एउटा कम्प्लिट परिवार, एउटा राम्रो परिवारको एउटा मूलभूत अर्थात् मुख्य कुरा चाहिँ यही कुरा होला कि मसँग चाहिँ एउटा राम्रो श्रीमती होस् है, मसँग चाहिँ एउटा राम्रो श्रीमान होस्, अनि एउटा छोरा एउटा छोरी र घर र केही एउटा असल जागिर होस् भनेर तपाईँहरू हामीले सोचेका हुन्छौँ। तर त्यसलाई चाहिँ हामीले शारीरिक या सांसारिक तरिकाले मात्रै बुझेका हुन्छौँ। यदि बाइबलीय आधारलाई तपाईँले बुझ्नुभयो भने अलिकति फरक र अलिकति पृथक छ भन्ने कुरा तपाईँले जान्न जरुरी पर्दछ है। जब तपाईँले अब्राहमलाई हेर्नुहुन्छ भने, जब तपाईँले इसहाक र याकुबलाई पनि हेर्नुहुन्छ भने उनीहरूको जीवनमा चाहिँ परिवार बाहेक पनि अर्को केही कुरा पनि स्थापना गर्दै गरेको कुरा तपाईँले आफ्नो हृदयमा मनन गर्न सक्नुहुनेछ। जब अब्राहमलाई परमेश्वरले तेरो कुटुम्बलाई छोडेर मैले भनेको ठाउँमा तिमी गइहाल जब भन्नुहुन्छ, तब अब्राहमले के गर्छ? उसले चाहिँ आफ्नो परिवारलाई लिएर चाहिँ ऊ त्यहाँबाट निस्किहाल्छ। जब कुनै ठाउँमा परमेश्वर त्यहाँ बस्नको निम्ति चाहिँ अब्राहम चाहिँ बस्न सुरु गर्छ, त्यहाँनिर चाहिँ सबैभन्दा पहिला नबिर्सिकन एउटा कुराको स्थापना गर्छ। एउटा मुख्य फ्यामिलीको मुख्य हेडलाई चाहिँ त्यहाँ स्थापना गर्दछ। अनि त्यहाँ चाहिँ सबैभन्दा मुख्य अनि फ्यामिलीको हेड चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको वेदी हुन आउँदछ। हालेलुया। सबैभन्दा मुख्य कुरा चाहिँ अब्राहमले कहिले बिर्सिँदैन। आफ्नो ठाउँ त्यहाँ छोडेर अर्को ठाउँमा जब पुग्छन् उनले एउटा मुख्य एउटा वेदी स्थापना गर्छन् र परमेश्वरलाई आराधना चढाउँछन्, परमेश्वरलाई अनि त्यहाँनिर चाहिँ महिमा दिनुहुन्छ। जब याकुबलाई हेर्छौँ त्यही कुरा, इसहाकलाई हेर्छौँ भने पनि त्यो कुरालाई तपाईँले पाउन सक्नुहुनेछ। जब आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा जान्छन् ती व्यक्तिहरूले चाहिँ सबैभन्दा आफ्नो परिवारमा एउटा मुख्य कुरा चाहिँ स्थापना गर्न कहिले पनि भुल्दैनन्, त्यो चाहिँ परमेश्वरको वेदी हो। यसै कारणले गर्दा कम्प्लिट परिवार चाहिँ त्यतिखेर हुन्छ जतिखेर चाहिँ तपाईँ र हामीले हाम्रो परिवारमा परमेश्वरको वेदीलाई स्थापना गर्छौँ। हालेलुया। तपाईँले हाम्रो परिवारमा चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ परमेश्वरको वेदीलाई स्थापना गर्नुपर्छ। त्यहाँ चाहिँ अनि एउटा कम्प्लिट परिवार तपाईँले हामीले पाउन सक्दछौँ है। अब्राहमलाई हेर्छौँ भने कस्तो दुःख गरेको थियो, जहाँ परमेश्वरले पठाउनुहुन्थ्यो त्यहाँ चाहिँ हिँडिहाल्ने, जब त्यहाँ पुग्थ्यो त्यहाँ चाहिँ परमेश्वरमा चाहिँ एउटा वेदी स्थापना गर्थ्यो, त्यहाँ चाहिँ एउटा बलिदानहरू गर्नुहुन्थ्यो, त्यसपछि परमेश्वरलाई आराधना गर्दथे। किनभने त्यो चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ परमेश्वर एउटा परिवार हुनुहुन्छ भन्ने कुरा चाहिँ अब्राहमलाई थाहा थियो, इसहाकलाई थाहा थियो, याकुबलाई पनि थाहा थियो र धेरै परमेश्वरको जनलाई थाहा थियो कि परमेश्वर चाहिँ अनि मेरो परिवारको मुख्य हुनुहुन्छ भन्ने कुरा अनि थाहा थियो। मसँग सब थोक छ तर पनि परमेश्वर चाहिँ अर्थात् मेरो मुख्य हेड चाहिँ अनि मसँग हुनुहुन्न भने त्यो कम्प्लिट परिवार होइन भन्ने कुरा चाहिँ अनि अब्राहमलाई थाहा थियो। प्रिय, यसै कारणले गर्दा हाम्रो भित्रको हृदयको आँखाहरू खोल्न जरुरी पर्दछ। यदि तपाईँ र हामीले मुख्य मेरो परिवारको हेड चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा जबसम्म तपाईँ र हामीले भित्र मनमा आउँदैन नि प्रिय, तपाईँ र हामी जस्ताको तस्तै हुन्छ, न तातो न चिसो, न कहिले पनि परमेश्वरमा जागृति हुन सक्छौँ, न कहिले प्रभुमा अगाडि बढ्न सक्छौँ, न त कहिले हामीले त्यो कुरालाई महसुस गर्न सक्छौँ जुन कुरा अनि धेरै आशिषका कुराहरू हुन सक्छन् है। त्यसै कारणले गर्दा म उत्साह दिन चाहन्छु यो बिहानी कि सबैभन्दा मुख्य अर्थात् कम्प्लिट परिवार त्यतिखेर हुन्छ जब परमेश्वरलाई चाहिँ हाम्रो परिवार अनि परिवारको रूपमा, हेडको रूपमा चाहिँ तपाईँ हामीले स्वीकार गर्छौँ र त्यो अनुसार हामी जान्छौँ। त्यसै कारणले गर्दा प्रिय, मसँग घर छ भन्दैमा मेरो परिवार कम्प्लिट भएको हुँदैन। तपाईँसँग असल राम्रो श्रीमती छ भन्दैमा तपाईँको घर कम्प्लिट भएको हुँदैन। तपाईँसँग लाखौँ जागिर अनि पैसा आउने कुनै पनि एउटा जागिर छ भने तपाईँको त्यसले चाहिँ तपाईँको परिवारलाई खुसी र असल बनाउन सक्दैन, एउटा कम्प्लिट परिवार स्थापित गर्न सक्दैन। तपाईँ र हाम्रो जीवनको अवस्थाहरूले परमेश्वरमा चाहिँ हामीले एउटा कम्प्लिट एउटा परिवार पाउन सक्दैनौँ जबसम्म परमेश्वर हामीसँग हाम्रो जीवनमा, हाम्रो परिवारमा चाहिँ स्थापित हुनुभएको हुँदैन। यसै कारणले गर्दा परमेश्वर पनि एउटा के हुनुहुन्छ, हाम्रो परिवार हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्दछ। जब तपाईँले उत्पत्तिमा हामीले हेऱ्यौँ भने चाहिँ यो कुरा पाउँछौँ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, होइन र? तपाईँ र हामीलाई चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, अर्थात् बनाउनु भयो। र हरेक दिन हुँदो परमेश्वरले आफ्नो मानिसहरूसँग चाहिँ के गर्नुहुन्थ्यो? सङ्गत गर्नुहुन्थ्यो। उहाँ चाहिँ आफूले बनाएका सृष्टि अर्थात् मानिसहरूलाई चाहिँ आदम र हव्वालाई चाहिँ उहाँले भेट्न आउनुहुन्थ्यो। प्रत्येक दिन आउनुहुन्थ्यो उहाँ। प्रत्येक दिन उहाँ चाहिँ आदम र हव्वालाई भेट्नुहुन्थ्यो। प्रत्येक दिन चाहिँ उहाँले आदम र हव्वालाई चाहिँ उहाँले के गर्नुहुन्थ्यो, उनीहरूसँग चाहिँ कुराकानी गर्नुहुन्थ्यो, भेट गर्नुहुन्थ्यो अनि वार्तालापहरू गर्नुहुन्थ्यो। परमेश्वरसँगै भएर आदम र हव्वाले जीवन जिरहेको कुरा हामी पाउन सक्दछौँ। तर भन्ने शब्दले चाहिँ त्यहाँनिर अलिकति फरक ल्याएको जस्तो देखिन्छ हामी। तर भन्ने शब्दले चाहिँ त्यहाँनिर अलिकति फरक ल्याएको कुरा तपाईँहरू हामीले पाउन सक्दछौँ। परमेश्वर, आदम, हव्वा एउटा परिवार कम्प्लिट त्यतिखेर थियो जब परमेश्वर आदम र हव्वासँग हुनुहुन्थ्यो। फेरि पनि म तपाईँलाई भन्छु, आदम र हव्वाको परिवार त्यतिखेर कम्प्लिट थियो जब परमेश्वर आदम र हव्वासँग हुनुहुन्थ्यो। तर त्यतिखेर कम्प्लिट भएन जब आदम र हव्वा परमेश्वरदेखि टाढा भए। जब आदम र हव्वा परमेश्वरदेखि लुक्न थाले तब चाहिँ त्यहाँ चाहिँ एउटा कम्प्लिट परिवार हुन सकेको थिएन प्रिय। त्यसको मेन कारण चाहिँ हामी पाउन सक्दछौँ कि दुष्टले चाहिँ विभिन्न त्यहाँनिर के बिचौलियाको काम गरेको हामी पाउन सक्दछौँ। थाहा छ नि होइन तपाईँहरूलाई, हामी सबैलाई थाहा छ बिचौलियाको काम गरेको भनेको। त्यहाँ चाहिँ एउटा दोषारोपणको बिउहरू उब्जनी गरेको कुरा हामी पाउन सक्दछौँ, हैन? परिवारमा दोष ल्यायो नि त त्यहाँ त, हव्वाले खान दिई भन्ने जस्तै, हैन? त्यहाँ चाहिँ दोष ल्याएको कुरा हामी पाउन सक्दछौँ। त्यहाँ चाहिँ विभाजन ल्याएको कुरा चाहिँ हामी पाउन सक्दछौँ। जब सर्पले चलाखी गरेर अनि आदम र हव्वा र परमेश्वरको बिचमा चाहिँ के त्यहाँनिर चाहिँ एउटा विभाजन ल्याएको कुरा हामी पाउन सक्दछौँ। त्यतिखेर कम्प्लिट थियो परिवार जब आदम, हव्वा र परमेश्वर हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ एकदम फुल कम्प्लिट थियो। तर जब पापको कारणले गर्दा आदम र हव्वा चाहिँ परमेश्वरदेखि भाग्न थाले, परमेश्वरदेखि अलग भए, तब चाहिँ के भयो, त्यहाँनिर एउटा विभाजनको कुरा हामी पाउन सक्दछौँ। त्यहाँ चाहिँ एउटा दोषको कारणहरू हामी पाउन सक्दछौँ। त्यहाँ चाहिँ के एक अर्कामा है तिमीले गर्दा त हो नि, तिमीले खान दिएर त हो नि भन्ने जस्तै कुराहरू चाहिँ त्यहाँ बिचमा ल्याएर चाहिँ अनि परमेश्वर र मानिस बिचको एउटा सम्बन्धमा चाहिँ एउटा फुट ल्याएको कुरा चाहिँ हामी पाउन सक्दछौँ। त्यो चाहिँ सबै के कसको काम थियो? दुष्टको काम थियो प्रिय। दुष्टले मात्रै जहिले पनि के गर्छ, हाम्रो परिवारमा फुटहरू ल्याउन सक्दछ। तपाईँ र हाम्रो जीवन चलिरहेको छ, जो परमेश्वर र हामी बिचको सम्बन्ध चलिरहेको छ त्यसलाई चाहिँ अलग गराउन सक्दछ। हाम्रो परिवारमा पनि मनमुटावहरू ल्याउन सक्दछ। तपाईँ र हाम्रो परिवारमा पनि विभिन्न दोषको कारणहरू ल्याउन सक्दछ, तितोपनको कारणहरू ल्याउन सक्दछ। तपाईँ र हाम्रो जीवनमा पनि के त्यस्ता नकारात्मक कुराहरू हाम्रो परिवारमा छिर्न सक्दछ। प्रिय, यसै कारणले गर्दा ती बिउहरू, ती दोषका कुराहरू, ती फुटका कुराहरू, ती तितोपनका कुराहरू यदि तपाईँ र हाम्रो जीवनमा, हाम्रो परिवारमा छ भने प्रिय, तपाईँ र हामीले होस गर्नुपर्ने हुँदछ। जब हामी परिवारमा त्यो कुराहरू आउँछ प्रिय, परमेश्वरसँग सम्बन्ध पनि बिस्तारै हामी टाढा हुन सुरु गर्दछ। हामी परमेश्वरदेखि पनि भाग्न सुरु गर्दछौँ र परमेश्वरदेखि अलग भएर परमेश्वरमा चाहिँ के हामी साँच्चै नै हाम्रो जीवनबाट एउटा कम्प्लिट परिवारलाई चाहिँ स्थापना हामी गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा परमेश्वर चाहिँ परिवार चाहनुहुन्छ।
तपाईँ र हामी सबै परिवारलाई असल उहाँले देख्न चाहनुहुन्छ। तपाईँ र हाम्रो असल भएको परिवार उहाँले देख्न चाहनुहुन्छ। यसै कारणले गर्दा आजको विशेष गरेर वचनको शीर्षक चाहिँ रहेको छ कम्प्लिट एउटा परिवार चाहिँ परमेश्वरमा मात्रै हो भन्ने कुराको शीर्षकद्वारा चाहिँ अनि म बोल्न गइरहेको छु। यसै कारणले गर्दा तपाईँ र हामी यो भित्र भएर चाहिँ आज वचनलाई हेर्नेछौँ। आउनुहोस् तपाईँ र हामी बाइबल पल्टाउनेछौँ, फिलिपीमा जाउँ। फिलिपी 2 तपाईँ र हामीले जानेछौँ। त्यहाँनिर चाहिँ अलिकति एउटै भन्ने कुरालाई चाहिँ अलिकति जोड दिएको कुरा हामी पाउन सक्दछौँ। एउटै मन भन्ने कुरा चाहिँ हामी पाउन सक्दछौँ। एउटै विचार भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। एउटै भएर भन्ने कुरा चाहिँ अलिकति बढी यहाँनिर पावलले फिलिपको मण्डलीहरूलाई अनि बताउँदै गरेको कुरा चाहिँ हामीले त्यहाँ पाउन सक्दछौँ। अनि फिलिपी 2 चाहिँ यही कुरा हामी पाउन सक्दछौँ। यो कुरालाई चाहिँ हामी अलिकति थोरै भए पनि पढेर यसदेखि चाहिँ हामी केही आज सिक्नेछौँ है। आउनुहोस् मसँगै, अर्थात् मैले यो वचनलाई पढ्दै गर्दा तपाईँले सुने पनि पुग्छ, तपाईँसँग बाइबल छ भने। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने प्रेमको केही धारा, प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्रै नखोज, तर अरूका हितलाई पनि हेर। है, यहाँनिर चाहिँ हामीले फिलिपका मण्डललाई पावलले विशेष गरेर यो कुराहरू अनि लेख्नुहुन्छ कि यहाँ चाहिँ एउटै भन्ने शब्दलाई चाहिँ चलाएको कुरा हामी पाउन सक्दछौँ। एउटै भनेपछि सबैजनाको एउटै भन्ने कुरा हामी भन्न सक्दछौँ। तपाईँ र हामी व्यक्तिगत परिवारमा हामी छौँ, अहिले चाहिँ हामी मण्डलीको परिवारमा पनि छौँ र हामी सबै व्यक्तिगत परिवार र मण्डलीको परिवार हुँदाहुँदै पनि परमेश्वरको परिवारमा पनि हामी तपाईँ र हामी के छौँ। आमेन। तपाईँ र हामी चाहिँ अहिले व्यक्तिगत परिवारमा पनि छौँ, मण्डलीको परिवारमा पनि छौँ, तर यी दुइटै हुँदाहुँदै पनि परमेश्वरको परिवारमा तपाईँ र हामी आज छौँ। यसै कारणले गर्दा एउटै मन भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण एउटा जडको कुरा हो भन्ने कुरा पावलले बताउनुहुन्छ। एउटै मन हुनु चाहिँ कति पनि सजिलो छैन भन्ने कुरा पनि यहाँनिर अनि हामी देख्न सक्दछौँ। सायद हामी धेरैजना छौँ यहाँ मानिसहरू, होइन, धेरैजना मानिसहरू छौँ। हामी सबैजनाको एउटै मन त नहोला नि त, हाम्रो बुझाइ फरक होला, तपाईँको सोचहरू फरक हुन सक्दछ, तपाईँको क्षमता अलिक बढी होला, कसैको अलिक कम होला, तपाईँले बढी बोल्न सक्नुहुन्छ होला, कसैले अलिक कम बोल्न सक्नुहुन्छ होला, कसैले अलिक धेरै नै पढ्नुभयो होला, कसैले अलिकति कम पढ्नु भएको होला, होइन? कसैको सोच गर्ने क्षमता अलिक बढी होला, तर कसैको त अलिकति कम होला नि त। तर पनि यहाँनिर चाहिँ के तपाईँ र हामीलाई परमेश्वरले एउटै परिवार बनाउनु भएको छ उहाँको रगतद्वारा है। यसै कारणले गर्दा उहाँको रगतद्वारा एउटै परिवार बनाएको कारणले गर्दा यहाँनिर चाहिँ अनि पावलले फिलिपका मण्डलीहरूलाई यही कुरा भन्नुहुन्छ कि तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। किनभने पावलले किन यो कुरा चाहिँ भने त? सायदै यो मण्डलीमा एउटै मनका भएर यो कुरा गरेको थिएनन् होला। सायदै एउटै मनका हुनुको निम्ति चाहिँ एउटा परिवार हुनु जरुरी पर्दछ है। एउटै चित्तका हुनुको निम्ति चाहिँ एउटा परिवार हुनु जरुरी पर्दछ। एउटै विचार हुनुको निम्ति चाहिँ एउटा परिवार हुन जरुरी पर्दछ। जब एउटै परिवार हुन्छौँ तब चाहिँ तपाईँ हामी के एउटै मनका, एउटै विचारका र एउटै चित्तका हुन सक्दछौँ। यसै कारणले गर्दा आज चाहिँ तपाईँ हामी एउटै परिवारका हौँ, एउटै मण्डलीका हौँ, एउटै भित्र जो येशू ख्रिस्ट चाहिँ तपाईँ हामी हाम्रो चाहिँ माथिल्लो स्थानमा अर्थात् अगुवा हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ, हामीलाई चाहिँ रेखदेख गर्ने चाहिँ हाम्रा परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दा यहाँनिर पावलले यही कुरा भन्छ कि तिमीहरू एउटै मनका भएर अनि पूर्णता साथ, हैन, सम्मतिका साथ मेरो आनन्द पुरा गर। स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। यहाँनिर चाहिँ प्रिय एउटै मनको हुन चाहिँ साह्रै गाह्रो कुरा हो। खास गरी भन्ने हो भने एउटाले अर्काको चित्त बुझाउन सकिँदैन, एउटाले अर्कालाई सम्हाल्न सकिँदैन है। मेरै कुरा मात्रै असल हो जस्तो लाग्छ, अरूको कुरा चाहिँ ठिक छैन जस्तो लाग्दो हो, हैन? तर बाइबलले भन्नुहुन्छ कि तपाईँ र हामी चाहिँ एउटै मनका हुनु जरुरी पर्दछ है। तपाईँ र हामी चाहिँ एउटै चित्तको हुन जरुरी पर्दछ। अनि यहाँ बाइबलले यो पनि भन्दछ कि एउटाले अर्कालाई आफूभन्दा पनि अनि श्रेष्ठ ठान है। श्रेष्ठ ठान्नु भनेको के हो? आफूभन्दा पनि उच्च ठान्नु भनेको हो। आफूभन्दा अलिकति अझै महान हो भनेर तपाईँ र हामीले एकले अर्कालाई ठान्नु हो भन्ने कुरा चाहिँ यहाँनिर पावलले अनि भन्नुहुन्छ। यसै कारणले गर्दा एउटै मनको हुन त गाह्रो छ संसारमा। एउटाले अर्कालाई मभन्दा एउटा ठुलो हो, असल हो भन्न त हामी संसारमा त मानिसलाई गाह्रो होला, तर परमेश्वरमा चाहिँ यो कुरा सम्भव छ। यसै कारणले गर्दा प्रिय, जब तपाईँ र हामी साँच्चै परमेश्वरको परिवारभित्र छौँ भने प्रिय, तपाईँ र हामी एक अर्कामा सहमति हुन्छौँ। के तपाईँ र हामीलाई असहमतिको हृदय छ? के तपाईँ र हामीलाई एकले अर्कालाई सहमत नगर्ने हृदय छ? प्रिय, होसियार हुनुहोस्। तपाईँले सोच्नुहोस्, 100 चोटि सोच्नुहोस्। म भन्छु, यदि तपाईँ र परिवार बिचमा चाहिँ असहमति हुने हृदय छ भने तपाईँले 1000 चोटि सोच्नुहोस्, म भन्छु। किनभने असहमत र असमझदारको हृदय चाहिँ अनि परमेश्वरबाट होइन। किनभने बाइबलले भन्दछ कि तिमीहरू एउटै मनका भएर, तर जुन कुरा हामी गरेका हुन्छ त्यो चाहिँ परमेश्वरको महिमा हुने खालको हुनुपर्छ। यदि महिमा नहुने खालको काममा चाहिँ हामी सहमत भयौँ भने त्यसमा परमेश्वरको महिमा हुँदैन, त्यहाँ त दण्ड आउँछ प्रिय, त्यहाँ चाहिँ तपाईँहरू हामीलाई श्राप आउन सक्दछ। तर जुन कुराले परमेश्वरको महिमा हुन्छ त्यो कुरामा सहमत भयौँ भने परमेश्वरले त्यहाँनिर चाहिँ आशिष दिन सक्नुहुन्छ। यसै कारणले गर्दा यदि तपाईँ र हामी सहमत हुन्छौँ भने साँच्चै नै परमेश्वरबाट आएको हो। यदि तपाईँ र हामीले एक अर्कालाई श्रेष्ठ ठान्छौँ भने त्यो चाहिँ परमेश्वरबाट आएको हो। यो कुरा चाहिँ क्लियर तपाईँ र हामी हुन जरुरी पर्छ। यसै कारणले गर्दा यहाँनिर चाहिँ पावलले विशेष गरेर अनि फिलिप्पीका मण्डली चाहिँ एउटा परिवार हो भन्ने कुरा चाहिँ यहाँनिर अनि संज्ञा गर्दै हुनुहुन्छ। तिमीहरू चाहिँ एउटा परिवारको हो जसले चाहिँ एउटै मनका भएर, एउटै चित्तका भएर अनि एकै हृदयका भएर अनि परमेश्वरमा चाहिँ आनन्द पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ अनि उहाँले भन्दै हुनुहुन्छ है। त्यहाँ सायद यो मण्डलीमा धेरै मिश्रित जातिहरू थियो होला, विभिन्न समुदायका मानिसहरू थियो होला, कोही धनी मानिस थियो होला सायद, कोही गरिब पनि थियो होला, कोही कमाराहरू थियो होला, कोही फुक्काहरू थियो होला है, कोही कालो थियो होला, कोही गोरो थियो होला, कोही धार्मिक मानिस पनि थियो होला, यहुदीहरूको उच्च पदमा रहेको व्यक्तिहरू, कोही सामान्य अन्य जातिहरू थियो होला। अनि त्यहाँनिर चाहिँ विभिन्न किसिमका सायदै हैन, अनि मानिसहरूले त्यो कुराहरू सोच्थ्यो होला। सांसारिक तरिकाले त्यहाँनिर चाहिँ अनि ट्रिट हुन्थ्यो होला, सांसारिक तरिकाले चाहिँ त्यहाँनिर चाहिँ भेदभावहरू, वाद विवादहरू हुन्थ्यो होला। अनि पावलले यो कुरा भन्दछ कि तिमीहरू कोही पनि अनि उच्च निचा छैनौ, तिमीहरू कोही पनि साना ठुला छैनौ, कोही पनि धनी गरिब छैनौ, त्यो जातीयताको हिसाबले पनि तिमीहरू अग्लो र होचो छैनौ, तर प्रत्येक कुरा चाहिँ एउटै हो तिमीहरू। त्यसै कारणले एउटै भएको कारणले गर्दा अनि तिमीहरू सबैजना एक अर्कामा चाहिँ एउटै मनको हुन जरुरी छ भन्ने कुरा चाहिँ यहाँ पावलले अनि भन्नुहुन्छ। त्यस कारणले गर्दा प्रिय, सायद हाम्रो शारीरिक विचारले तपाईँ र हामीले विभिन्न तरिकाले हामी नापतोल गर्छौँ होला है। हामी साह्रै छिटो छौँ नि त नेपालीहरू, यति छिटो नापतोल गर्छौँ है, लेभल मिलेन हैन, एउटा गीतै छ नि। त्यस कारणले गर्दा प्रिय, तपाईँ र हाम्रो जीवनमा कुनै कुराले पनि दाज्न मिल्दैन, किनभने येशू ख्रीष्ट तपाईँ र हाम्रो पिता हुनुहुन्छ। हालेलुया। तपाईँ र हाम्रो एउटै परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ र हाम्रो एउटै हाम्रो पिता हुनुहुन्छ, जो चाहिँ हाम्रो फ्यामिलीको एउटा कम्प्लिट एउटा मेम्बर, मुख्य मेम्बर हुनुहुन्छ, जसलाई चाहिँ अब्राहमले पनि अनि स्थापना गरेर हिँड्थे, याकुब र इसहाकले पनि स्थापित गर्दै हिँड्नु भएको थियो। त्यसरी नै आज पनि हाम्रो मण्डलीमा परमेश्वर चाहिँ मुख्य हाम्रो अनि परिवारको पात्र हुनुहुन्छ भन्ने कुराको अनि त्यो तरिकाले त्यो कम्प्लिट एउटा परिवारलाई चाहिँ स्थापना गर्न जरुरी पर्दछ। यसै कारणले गर्दा प्रिय, तपाईँ र हामीलाई उहाँले सम्हाल्नुहुन्छ, उहाँ चाहिँ हाम्रो परिवारमा हुनुहुन्छ। त्यस कारणले गर्दा यो परिवारको एउटा महत्त्वलाई तपाईँ र हामीले कहिले पनि भुल्नु हुँदैन। यहाँ अझै तल पढ्दै जाने भने फिलिप्पीको 2:5 तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा पनि थियो। कस्तो मन थियो होला येशूमा, कस्तो थियो? अहिले सोद्धा हामीलाई धेरै किसिमका उत्तरहरू आउन सक्दछ है। कस्तो मन थियो येशूमा? त्यसको लागि चाहिँ हामीले अलिकति लोजिक लाउन जरुरी पर्दछ। यहाँ चाहिँ वचनले तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भन्ने कुरा हामीले बुझ्नको निम्ति अलिकति माथि त्यही अघिकै पदहरूलाई हामीले फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। तिमीहरूमा एउटै मन होस्। एउटै मन नहुँदा कस्तो हुन्छ है? झगडा हुन्छ होला नि त, वाद विवाद हुन्छ धेरै, त्यहाँनिर चाहिँ भनौँ चर्को आवाजहरू निस्केला, मेरो गोरुको 12 टक्का भन्ने निस्केला कोही, हैन, विभिन्न किसिमका कुराहरू निस्केला, कसैको आवाज ठुलो होला, कसैको सानो होला। त्यसै कारणले गर्दा तिमीहरूमा पनि यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। यो सबै वादविवादहरू मिलाउनको निम्ति अनि पावलले चाहिँ फिलिपलाई अनि लेख्नुहुन्छ कि तिमीहरूमा जस्तो अर्थात् येशू ख्रीष्टमा तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा पनि थियो। येशू ख्रीष्टमा अनि त्यो मन थियो, त्यो चाहिँ के एउटा क्षमा गर्ने हृदय अर्थात् मन चाहिँ एउटा महत्त्वपूर्ण मन हो। प्रिय, यहाँनिर चाहिँ धेरै वाद विवाद जस्तो हामी माथि देख्छौँ, किनभने मन नमिलेको कुरा हामी देख्न सक्दछौँ, एकअर्कालाई सहमत नहुने कुराहरू हामी देख्न सक्दछौँ, या वाद विवादहरू गर्दै गरेको कुराहरू तपाईँहरू हामीले देख्न सक्दछौँ। त्यहाँनिर चाहिँ के एक अर्कामा यहाँनिर 3 पद हेर्नु भने स्वार्थमा र अहङ्कारमा केही नगर, अहङ्कारी मानिसहरू थियो भन्ने बुझ्दछौँ। यहाँ अलिकति हेर्छौँ नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान भनेर यहाँनिर पावलले लेख्दै गरेको कुरा हामी यहाँ देख्न सक्दछौँ। अर्थात् ती मानिसहरू चाहिँ कोही कोही मानिस यस्तो थिए कि म चाहिँ सबैभन्दा उच्च जातिको, म सायद यहुदी जातिको हो, अब्राहमको सन्तानबाट म आएको हो भनेर अहम गर्ने मानिसहरू पनि थियो होला सायद। म चाहिँ यति धनी भनेर पनि कोही आउँथ्यो होला सायद, हैन, फारिसीहरू। म पुजारी जाति, अर्थात् कसैले भन्थ्यो होला म त बेन्यामिन कुलबाट आएको, त्यस्तो पनि भन्थ्यो होला सायद। कसै कसैले हाम्रो हृदयमा हुनसक्छ नि, हैन, बर्न क्रिस्चियन भनेर अहिले त आउँछ फेरि, जन्मदै क्रिस्चियन। प्रिय, जबसम्म तपाईँ र हाम्रो हृदयमा परमेश्वरलाई मेरो प्रभु र मुक्तिदाता भनी तपाईँले ग्रहण गर्नुहुन्न नि, तपाईँ र हामी कहिले पनि बर्न क्रिस्चियन हुँदैनौँ। जब तपाईँ र हामीलाई चेतना आउँछ भित्रबाट, मैले येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ भन्ने कुरा, अनि ग्रहण गर्नुहुन्छ, तब त्यो समयदेखि अनि परमेश्वरको सन्तान हुने अधिकार तपाईँलाई प्राप्त हुन्छ। तर तपाईँ र हामी कोही पनि बर्न क्रिस्चियन हुँदैनौँ, किनभने बाइबलले भन्छ हरेक घुँडाहरू टेकिनेछ, हरेक जिब्रोले अनि परमप्रभुलाई स्वीकार गर्नुपर्नेछ, अनि मात्रै उहाँका छोराछोरी हुन्छौँ। अनि यहाँ बाइबलले भन्छ तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा थियो। प्रिय, कति धेरै हामीमा असहमतिका कुरा होला, कति धेरै तपाईँ र हाम्रो जीवनमा वाद विवाद होला, कति धेरै तपाईँ र हामी एकअर्कालाई सहन सक्दैन होला, कति धेरै तपाईँ र हाम्रो हृदयमा तितोहरू होला, कति धेरै तपाईँ र हामीलाई असहन शब्दहरू कसैको बिजेको होला। तर बाइबलले भन्छ कि तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा थियो। हालेलुया। येशू ख्रीष्टमा भएको मन चाहिँ क्षमाको मनको कुरा यहाँ अनि पावलले लेख्नुहुन्छ। पावलले किन यो कुरालाई चाहिँ यहाँनिर बिचमा घुसाएर लेख्नुभयो त? किनभने प्रिय, येशू ख्रीष्टद्वारा मात्रै सबै कुराको क्षमा सम्भव छ। कहिले पनि क्षमा नहुने हाम्रो जीवनको आत्माको जुन अनि मरणशील शरीर र आत्माको पनि क्षमा येशू ख्रीष्टको क्रुसको रगतद्वारा हुन सक्छ भने तपाईँ र हामीले गरेको वाद विवाद र असमझदारीको क्षमा के येशू ख्रीष्टले गर्न सक्नुहुन्न र? येशू ख्रीष्ट दुईजना अपराधीहरूको बिचमा उहाँ के मानिसहरूले अनि क्रुसमा टाङ्दै थिए। त्यतिखेर अनि येशू ख्रीष्टले चाहिँ अनि अन्तिम समयमा उहाँले भन्नुभयो कि हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, तर यिनीहरूलाई क्षमा गर्नुहोस्। तपाईँ र हामीलाई के यो लाग्दैन कि तपाईँ र हामीलाई एक झापड कसैले दियो भने के तपाईँ र हामी सहन सक्छौँ? मेरो त पारो तातेर आयो भन्छ होला सायद, होइन? 110 डिग्री पुग्यो भन्नुहुन्छ होला तपाईँ र हामीले मनमा नै। पक्न म क्रिस्चियन भएर मात्रै नत्र त भन्ने तपाईँलाई हामीलाई लाग्दैन त भित्र त, होइन? ननिक्ले पनि म क्रिस्चियन भएर मात्रै नत्र भने मैले जानेको थिएँ। केही न केहीले त तपाईँहरू हामीलाई अलिकति भए नि होइन रोकिरहेछ नि त, होइन? प्रिय, यसै कारणले गर्दा येशूमा यस्तो मन थियो जो तिमीहरूमा पनि होस्, अर्थात् तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा थियो। प्रिय, यसै कारणले गर्दा येशूमा चाहिँ एउटा क्षमा गर्ने हृदय अनि उहाँमा चाहिँ एउटा मुख्य रूपमा हामी देख्न सक्दछौँ। प्रिय, यत्रो अर्बौँ मान्छेलाई उहाँले क्षमा गर्न सक्नुहुन्छ। अझै अर्बौँ मानिसहरू जन्मनेछन्, ती सबैलाई पनि क्षमा गर्न सक्नुहुन्छ। अनन्तसम्म उहाँले के मानिसहरूको पापलाई क्षमा गर्न सक्ने परमेश्वर हुनुहुन्छ। अब कुनै बलिदान बाँकी रहँदैन कि मानिसको पापलाई अनि धुनलाई अथवा क्षमा गर्नलाई, किनभने येशू ख्रीष्टको रगत नै पर्याप्त छ। किनभने येशू ख्रीष्टले परिवार बनाउनु भयो, पाप उब्ज्यो, क्षमा थिएन, तर परमेश्वरले आफ्नो ख्रीष्टको रगतद्वारा क्षमाको निम्ति उहाँले त्यो बाटो खोल्नुभयो। बाइबलविदहरूले भन्नुहुन्छ क्षमा यस्तो एउटा ढोका हो जसद्वारा भएर मानिस जानै पर्छ। के तपाईँ क्षमाको बाटो अथवा ढोका खोलेर भित्र कहिले छिर्नु भएको छ? बरु जीवन जाला, सास जाला, म कहिले त क्षमा गर्न सक्दिनँ भन्ने तपाईँसँग अडिग एउटा हृदय छ, कठोर। यदि प्रिय त्यस्तो छ भने तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँ त्यो ढोका खोल्नुहोस् र त्यो भएर तपाईँ जानुहोस्। किन त्यो ढोका चाहिँ, त्यो हृदय, त्यो मन चाहिँ येशूमा थियो। हामी दिनदिनै प्रभुमा बढ्दैछौँ, दिनदिनै प्रभुमा अघि बढ्दैछौँ, विश्वासको हिँडाइमा हिँडिरहेका छौँ। हिँड्दा हिँड्दै झन्डै झन्डै 45 वर्ष खाइएछ आफूले। कपाल रङ्गाउँदा रङ्गाउँदा जति रङ्गायो भने सेतै हुने होइन, कहिले कहिले त छोडौँ कि जस्तो लाग्छ, फेरि साह्रै बुढो भइस् भन्छ र साथीहरूले भन्ला भनेर होइन। यसो रोडतिर हेर्छु, जेब्रा क्रसिङहरू मेटिसक्यो, आफ्नो टाउकोमा जिउँदैछ। कालो कपाल बनायो, फेरि सट्टै उम्रिन्छ, सेतो आधी सेतो कालो होइन। अहिले पनि त्यही महसुस गर्नुहुन्छ होला। जवान हुनु खोज्छु, फेरि हुँदै हुँदैन। अस्ति क्रिम हाम्रो दिदीबहिनीले बनाउनु भएको रहेछ, हातमा दली हेरेको एकछिन चिल्लो देखेँ, भोलि बिहान उठेको चाउरी परिरहेको थियो। त्यस कारणले गर्दा परमेश्वरमा हामीले एउटा ढोका चाहिँ जहिले खोल्नुपर्छ, त्यो चाहिँ परमेश्वर अथवा येशू ख्रीष्टमा थियो जुन मन, त्यो मन चाहिँ अनि त्यो ढोका चाहिँ क्षमाको, त्यो ढोका भएर जानु चाहिँ अति जरुरी पर्दछ प्रिय। यदि हामीले त्यो ढोकालाई खोलेनौँ भने प्रिय, तपाईँ र हामी छोडिन्छौँ। 10 कन्याको दृष्टान्त पढ्नु भएको छ। 10मा 5जना चाहिँ बुद्धिमती थिए, तर 5 चाहिँ निर्बुद्धि थिए। 5जना, 10जनासँग तेल थियो। फेरि तपाईँले त्यो पनि महसुस गर्नुहोस्, 10जना कन्याहरूमध्ये 10जनासँग तेल थियो, 10जनासँग बत्ती पनि थियो, 10जनासँग आगो पनि थियो, 10जनाले वेट पनि गरिरहेका थिए दुलहा आउनको पर्खनको निम्ति। तर 5जना चाहिँ के छोडिए र 5जना चाहिँ परमेश्वरको ढोकाभित्र छिरे भन्छ। र यसै कारणले गर्दा परमेश्वरको आगमनको नजिक नजिक छौँ। यदि प्रभुको आगमन भइहाल्यो भने परमेश्वरमा हामी 5 बुद्धिमती कन्या जस्तै छिर्ने हुनुपर्छ। हालेलुया। त्यो बुद्धिमती कन्या चाहिँ जहिले पनि के गर्छ? पश्चाताप गर्ने कन्याहरू हुँदछन्। ती बुद्धिमती कन्याहरू चाहिँ जहिले पनि एक्स्ट्रा पवित्र आत्माको तेल लिएर हिँड्ने व्यक्तिहरू हुँदछन्। ती बुद्धिमती कन्याहरूले चाहिँ भोलिको दिनमा के आवश्यक छ, परमेश्वर दुलहालाई पर्खिनु पर्ने दिनमा चाहिँ हामीलाई के आवश्यक छ भन्ने कुरा चाहिँ उनीहरूले पहिल्यैदेखि महसुस गरेका थिए र गरिरहेका थिए। जब दुलहा आउनुभयो उनीहरूभित्र पसे, तर जब तेल सिद्धिने मानिसहरू बजार गए उनीहरू छोडिए। प्रिय, यसै कारणले गर्दा त्यो ढोकादेखि छिर्नको निम्ति चाहिँ तपाईँ र हामी के तयारी हुनुपर्छ। तयारी हुनुको निम्ति चाहिँ येशू ख्रीष्टको मन चाहिँ तपाईँ र हामीसँग सदैव हुन जरुरी पर्दछ। यदि येशू ख्रीष्टको मन अर्थात् क्षमा गर्ने या क्षमा दिने लिने मन चाहिँ तपाईँसँग हामीसँग छैन भने प्रिय, अन्त्यको दिनमा चाहिँ तपाईँ र हामीलाई गाह्रो पर्नेछ है। गाह्रो, साह्रै गाह्रो हुन्छ त्यतिखेर। किनभने यहाँनिर बाइबलले भन्छ कि ती व्यक्तिहरू जो चाहिँ अनि अन्धकारसँग सहमत हुने चाहिँ अन्धकारमा फालिनेछन्, तिनीहरू चाहिँ अन्त्यमा चाहिँ दारा किट्नेछन् भन्दछ। एकदम कठोर हुनेछ तिनीहरूको सजाय, एकदम गाह्रो हुनेछ। किनभने ती व्यक्तिहरूले चाहिँ अनि यी क्षमाको हृदय थिएन, तिनीहरू चाहिँ कठोर भएका थिए र अन्धकारको सँग सहमत भएका थिए। क्षमा नदिनु के परमेश्वरको गुण हो र? होइन नि, दियाबलासको गुण हो अन्धकार है, दुष्ट र शैतानको गुण हो। यदि शैतानको गुणलाई तपाईँ र हामीले स्वीकार गर्छौँ भने दुष्टसँग तपाईँ र हाम्रो सहमति हुन्छ। दुष्टलाई अन्धकारमा फालिन्छ भने तपाईँ र हामी पनि के, यदि क्षमा गर्ने हृदय छैन भने उनीहरूसँगै हामी पनि फालिनेछौँ र अन्धकारमा तपाईँ र हामी के दारा किट्नेछौँ। विलाप गर्नुभए केही रहने छैन प्रिय। यसै कारणले गर्दा बाइबलले भन्छ कि दिन छँदै पश्चाताप गर, दिन छँदै पाप स्वीकार गर, दिन छँदै आफ्नो सबै गल्तीहरूलाई स्वीकार। स्वीकार गर्नु, क्षमा गर्नु चाहिँ सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्टले क्रुसमा अन्तिममा किन चाहिँ क्षमाको एउटा शब्द चलाउनु भयो प्रिय? किनभने यो चाहिँ सजिलो काम होइन, यो चाहिँ एकदम गाह्रो कुरा हो, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा पनि हो। त्यसै कारणले गर्दा येशूले है त्यत्रो कुटाइ खाँदा नि एक शब्द बोल्नु भएन। तपाईँहरू हामीले एक झापड हान्दा कति शब्द बोल्छौँ होला है? एक सिर्कन लाँदा तपाईँहरू हामी त यहाँ नबोले नि पल्लोपट्टि कुनामा गएर रुँदै भने हामी कराउँछौँ होला कति शब्दहरू। एज अ क्रिस्चियन हामी त मुख त बन्द गर्छौँ होला होइन, बोल्दैनौँ। तर पछाडि गएर त हामी धेरै कराउँछौँ होला, साथीसँग धेरै कुराहरू गरी पठाउँछौँ होला, ए फलानुले मलाई ती नमिठो भन्यो कि। तपाईँहरू हाम्रो जीवन पनि त्यस्तो होला। यसै कारणले गर्दा येशू ख्रीष्ट सबै थुकाइ कुटाइ हुँदा पनि मुख खोल्नु भएन, सबै छडीहरू कोर्रा खाँदा पनि उहाँले मुख खोल्नु भएन, सबै कुराहरू जति क्रुसमा टाँगेर उहाँलाई माथि टाँग्दासम्म पनि उहाँले कहिले पनि मुख खोल्नु भएन। प्रिय, बाइबलले हामीलाई भन्नुहुन्छ, मैले भनेको होइन है, बाइबलले भन्नुहुन्छ। त्यस्तो कठिन समय भयो भने उहाँले कहिले पनि मुख खोल्नु भएन। तर अन्तमा एउटा शब्द चाहिँ भन्नुभयो कि हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, तर यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रिय, यसै कारणले गर्दा क्षमाको ढोका भएर जानु चाहिँ महत्त्वपूर्ण कुरा छ। तपाईँहरू हाम्रो जीवनमा पनि कैयौँ कुराहरू होला जसलाई तपाईँहरू हामीले कठोर गरी पक्रिरहेको होला, तपाईँले पक्रिरहनु भएको होला। तर प्रभुलाई भन्नुहोस्, प्रभु म यो ढोका भएर जान चाहन्छु, म क्षमा दिन चाहन्छु। हामीले यहाँनिर यो 2024 चाहिँ एउटा फ्यामिली रेस्टोरेसनको कुरा पनि प्रार्थना गरिरहेका छौँ है, भत्किएका परिवारहरूलाई फेरि असल होस् भनेर। हामीलाई त्यत्तिकै प्रभुले यो शीर्षक दिनुभएको होइन, तर परमेश्वरले यो शीर्षकद्वारा हाम्रो घुँडाहरू जहिले पनि भुइँमा होस् र हाम्रो हृदयहरू माथि परमेश्वरमा होस्, हाम्रो हातहरू उचालिएको होस् अनि परमेश्वरलाई प्रार्थना गर्न सकौँ। मोसाले सारा इजरायलीको निम्ति मध्यस्थकर्ता बिन्ती गरे। यदि मोसाले मध्यस्थकर्ताको बिन्ती नगर्नु भएको भए सायद सारा इजरायलीहरू नष्ट हुनुपर्थ्यो र प्रतिज्ञाको मुलुकमा त एकजना पनि छिर्ने थिएन, सबै मानिसहरू मर्थे। तर मोसाले के गरे? अन्तर्बिन्ती अर्थात् मध्यस्थकर्ताको बिन्ती गरेर अनि त्यहाँनिर चाहिँ के एउटा परमेश्वरले अनुग्रह गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। र यसै कारणले गर्दा परिवार आफै मात्रै होइन, तर हाम्रो पनि एउटा जिम्मेवारी रहन्छ कि अनि मण्डलीको निम्ति, परिवारको निम्ति प्रार्थना गर्नको निम्ति। हालेलुया। तपाईँ र हाम्रो वरिपरि होला कति समस्यामा परेको, कति परिवारहरू बिग्रेका, कति धेरै त्यस्ता नराम्रो कुराहरूले राज्य गरिरहेको कुरा तपाईँ र हामीले महसुस गरेको होला। तर तपाईँ र हाम्रो जिम्मेवारी पनि उति नै छ जति मोसाको थियो। त्यस कारणले गर्दा तपाईँ र हाम्रो प्रार्थनाको अनि खाँचो पर्ने हुन्छ। तपाईँ र हाम्रो प्रार्थना आज उनीहरूलाई खाँचो पर्ने हुन्छ। अनि यहाँनिर एक ठाउँ अर्को ठाउँ पनि यहाँ लेखेको कुरा हामी पाउन सक्दछौँ। हामी लुका 15 जाउँ। चाहिँ एउटा हराएको छोराको दृष्टान्तबाट चाहिँ अलिकति केही कुराहरू म भन्न चाहन्छु। धेरैचोटि हामीले सुनिसकेका छौँ यो पदहरूबाट, तर पनि आज मलाई यो कुराबाट केही बोल्नलाई परमेश्वरले प्रेरणा दिनुभयो। यसै कारणले गर्दा यो प्रेरणाद्वारा चाहिँ तपाईँहरूलाई केही भन्न चाहन्छु। यहाँनिर तपाईँले येशू ख्रीष्टले दृष्टान्त भन्नुभएको कुरा राम्रो ध्यान दिनुहोस् है। उहाँले भन्नुभयो कुनै मानिसका दुई छोरा थिए। हराएको छोरा त एउटा हो नि, किन उहाँले दुईटै भन्नु पर्थ्यो? कुनै मानिसको एउटा छोरा थियो भन्दा नि भइहाल्थ्यो नि, होइन? दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनलाई बाँडिदिए। हेर्नुहोस् है, यहाँ चाहिँ कान्छो छोराले भन्छ कि मेरो भागको सम्पत्ति चाहिँ मलाई दिनुहोस्। अनि यहाँ चाहिँ पिताले चाहिँ अर्थात् बुवाले चाहिँ बाँडिदिन्छ।
धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो र त्यो भोग विलासमा आफ्नो सम्पत्ति उडायो। यहाँ चाहिँ अर्को एउटा शब्द चलाएको छ, देश भन्ने है। तपाईँले राम्रो पढ्नुहोस् है। यो चाहिँ कान्छोले आफ्नो सम्पत्ति लिन्छ र त्यो बाउ परिवार मात्रै होइन, तर देशै छोडिदिन्छ उसले, त अर्को देशमा जान्छ। यहाँ बाइबलले भन्छ है, सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो, अर्थात् अर्को देशमा गयो, त्यहाँ भोग विलास गरी सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ खर्च गरिसकेको थियो। त्यस बेला त्यस देशमा ठुलो अनिकार परेर त्यसलाई अभाव हुन थाल्यो। यहाँ चाहिँ हामीले अलिक अभावका कुराहरू हामी पाउन सक्दछौँ। अनि तल हामीले पढ्दै जाने भने यहाँनिर जब तपाईँले 18 पददेखि माथि जानुहुन्छ भने, 17 पदमा जानुहुन्छ भने, 14देखि 15 पद पढ्नुहुन्छ भने त्यहाँनिर चाहिँ एउटा अभावको कुरालाई हामी देख्न सक्दछौँ। तपाईँले 11देखि लिएर 11 पद र 12 पद हेर्नुहुन्छ भने त्यहाँ एउटा परिवारलाई देख्नुहुन्छ। अनि त्यहाँदेखि तपाईँले 14 र 15 पदलाई हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ एउटा समस्यालाई तपाईँले देख्न सक्नुहुन्छ। 17देखि तपाईँले 18 पद हेर्दै जानुभयो भने त्यहाँनिर चाहिँ के गरेको हामी पाउन सक्दछौँ। त्यहाँनिर चाहिँ उसले चाहिँ आफ्नो बाउलाई सम्झेको कुरा हामी देख्न सक्दछौँ। तर जब तपाईँले अनि यहाँनिर 20 पद हेर्नुभयो भने त्यहाँनिर चाहिँ एउटा ऊ फर्किएको कुरालाई हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा यहाँ एउटा परिवारलाई तपाईँले पाउन सक्नुहुन्छ। यदि येशू ख्रीष्टले यहाँनिर चाहिँ एउटा छोरो थियो, छोरोले बाउसँग अंश मागेर टाढाको देशमा गयो पनि भन्नु सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ त्यहाँनिर दुई छोरा भनेर प्रकट गर्नुभयो है। दुई छोरामा जब उसले चाहिँ अंश माग्छ तब उसले चाहिँ सम्पत्ति बाउबाट पाएको कुरालाई लिएर अर्को देशमा जाँदछ। प्रिय, यसै कारणले गर्दा यहाँनिर चाहिँ अनि यहाँ पनि दुष्टले अनि के गरेको कुरा हामी पाउन सक्दछौँ, एउटा विभाजन गरेको कुरा हामी पाउन सक्दछौँ। जब तपाईँले यहाँनिर उत्पत्तिमा अघि हामीले 2:20 माथि हेर्दै गर्दा चाहिँ आदम र हव्वा एउटा परिवार हो। परिवारलाई भाँड्नको निम्ति, परिवारलाई टुक्राउनको निम्ति, परमेश्वरसँग मानिसको सम्बन्धलाई अलग गराउनको निम्ति चाहिँ अनि त्यहाँ दुष्टले एउटा नराम्रो कामहरू अनि त्यहाँनिर चाहिँ बिचौलियाको काम गरेको कुरा तपाईँले हामीले पाउन सक्दछौँ भने यहाँ पनि हामीले हेर्छौँ कि यहाँनिर एउटा परिवार हुन्छ। यहाँ परिवारमा पनि त्यस्तै कुरा हामी पाउन सक्दछौँ, जो एउटा राम्रो असल परिवार हुन्छ, तर यहाँ अचानक कान्छो छोराले चाहिँ के गर्छ अनि सम्पत्ति माग्दछ है। यहाँनिर दुष्टले परिवारलाई जहिले पनि फुटाउने काम गरिरहेको कुरा हामी पाउन सक्दछौँ। दुष्टले जहिले पनि तपाईँ र हाम्रो परिवारमा झगडा ल्याउने काम गरिरहेको हुँदछ। तपाईँ र हाम्रो परिवारमा फाटो ल्याउने काम गरिरहेको हुँदछ। तपाईँ र हामीलाई विभाजनतर्फ डोर्याइरहेको कुरा अनि हामी पाउन सक्दछौँ। यहाँ पनि यही कुरा भएको छ कि कान्छो छोरालाई चाहिँ अब यहाँ नबसे, तेरो सम्पत्ति लिएर हिँडिहाल यो अर्कै देशमा है। एउटा घरको एउटा मूल्य हुन्छ, पिता हुन्छ, परिवार हुन्छ। पिताको मूल्य र मान्यता हुन्छ अनि मूल्य र मान्यतालाई चाहिँ परिवारले फलो गर्दछ। हाम्रो परमेश्वर पिता हुनुहुन्छ जसद्वारा चाहिँ अनि परमेश्वरमा हामी के महिमा गर्छौँ। उहाँको अनि जुन आधार छ, एउटा मूल्य छ, त्यो मूल्य अनुसार तपाईँ हामी जीवन जिएका हुन्छौँ। कान्छो छोराले चाहिँ अब त्यो मूल्य र मान्यता त्यो आधारमा त्यो परिवारमा बस्ने इच्छा गरेको छैनन्, तर उनी निस्किँदैछन् के एउटा सम्पत्ति लिएर उनी बाहिर निस्किँदै गरेको कुरा हामी पाउन सक्दछौँ। अझै एउटा देशबाट र अर्को देशको एउटा मूल्यलाई बुझ्ने भने एकदमै फरक हुन्छ। नेपालको मूल्य, नेपालको कानुन र भारत इन्डियाको कानुन फरक हुन्छ। नेपालको कानुन र चाइनाको कानुन फरक हुन्छ। परमेश्वरको कानुन र दुष्ट शैतानको कानुन पनि फरक हुन्छ। यो कान्छो छोराले अब आफ्नो पिताको मूल्य र कानुन र आफ्नो देशको कानुन भन्दा पनि अर्कै देशको कानुनलाई अवलम्बन गरेको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा कान्छो छोराले आफ्नो अंश लिन्छ र अर्को मूल्यमा ऊ जाँदछ। प्रिय, यसै कारणले गर्दा जब परिवारमा फुट आउँछ तब ऊ चाहिँ अर्को एउटा परिवार, अर्को एउटा देशको एउटा कानुनलाई मान्नलाई ऊ के भित्रबाट ऊ चाहिँ त्यहाँ सुरु हुँदछ। जब कान्छो छोरा अर्को देशमा जान्छ, उसले अवश्य पनि त्यहाँ त्यो देशको कानुनलाई मान्नुपर्ने हुन्छ, त्यो देशको नियम अनुसार चाहिँ ऊ चल्नुपर्ने हुँदछ। प्रिय, यदि परमेश्वरमा हामी अहिले छौँ भने परमेश्वरको कानुन अनुसार हाम्रो जीवन हृदय चल्छ।
यदि हामी परमेश्वरको घरलाई छोडेर अर्को देश र अर्को अनि कानुनमा हामी जान्छौँ भने त्यो अर्कै शक्तिको देशमा पुगेका हुन्छौँ। संसारमा दुईवटा शक्ति, दुईवटा देश छन्, परमेश्वरको राज्य, अन्धकारको राज्य। खालि दुईवटा मात्रै, त्यो बाहेक अरू कुनै राज्य छैन। संसारमा हेर्नु भने त धेरै राष्ट्रहरू छन् नि, हैन, विभिन्न देशहरू छन्, आफ्नै कानुन छ। तर आत्मिक रूपमा चाहिँ दुईवटा देश मात्रै छ, एउटा चाहिँ परमेश्वरको देश राज्य, अर्को चाहिँ अन्धकारको राज्य। यहाँनिर चाहिँ दुईवटा देशको कुरा गरेको छ, एउटा पिताको घरको राज्य, अर्को चाहिँ अर्कै देशको राज्य, जुन मैले अघि भनिसकेँ अर्कै देशमा गइसकेको छ। परमेश्वरको महिमा अर्थात् उहाँको उपस्थिति भन्दा पनि अन्धकारको उपस्थिति त्यहाँ चाहिँ कान्छो छोरा गएको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यदि हामी पिताको घरदेखि अलग भयो भने अन्धकारको घरमा पुग्छौँ, अटोमेटिकली हो त, कुनै त्यहाँ उयो छैन अर्को। यदि तपाईँ र हामीले परमेश्वरको आज्ञा पालन गरेनौँ भने अन्धकारको आज्ञा पालन गरेका हुन्छौँ। यदि हामी पितालाई प्रेम गरेनौँ भने अन्धकारलाई हामी प्रेम गरेका हुन्छौँ। यदि परमेश्वरको आज्ञा र इच्छा अनुसार हामी चलेनौँ भने अनि अन्धकारको इच्छा र आज्ञा अनुसार चलेका हुन्छौँ। त्यसै कारणले गर्दा कान्छो चाहिँ के अर्कै देशमा जान्छ र त्यो अनुसार नै त्यहाँ चल्न सुरु गर्छ। तर कारणवश विभिन्न परिस्थितिले त्यहाँ अनिकाल लाग्छ, कठिन हुन्छ। अनि जब गाह्रो हुन्छ नि हैन, एकदम समस्या परेको हुन्छ, त्यतिखेर चाहिँ आफ्नो पितालाई सम्झन्छ। पहिलो स्टेज सम्झना गर्छ, पहिलो चाहिँ उसले के सम्झिन्छ। अनि अर्को कुरा चाहिँ त्यहाँनिर के भन्छ, अनि घर फर्काउने भन्ने कुरा एउटा अनि सोच्दै गरेको कुरा हामी पाउन सक्दछौँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अलिकति तल लेखेको छ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। 20 पद, तब त्यो उठेर आफ्नो बुबा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। यो चाहिँ सबैभन्दा मलाई मिठो लाग्छ यो पदहरूमा। अनि यो कुरा चाहिँ हाम्रो जीवनमा सधैँ सम्झिनुपर्छ जस्तो लाग्छ। हाम्रो विश्वासी जीवनमा हामीले धेरै जस्तो अवस्था चाहिँ हामीले के गरेका छौँ भने हामी जान्छौँ मात्रै क्या, जसरी यो कान्छो छोरा होइन गयो नि होइन, त्यसरी जान्छौँ मात्रै प्रायः जस्तो। अनि जान्छौँ र हामी अनि उहाँ पुगेर अनि कान्छो छोरा जस्तो सम्झन्छौँ मात्रै, तर हामी फर्किँदैनौँ, हामी फर्किने चाहना गर्दैनौँ। टाढैबाट बरु सम्झिने होइन, सम्झिरहने त्यत्तिकै होइन, उतै रहने त्यस्तै खालको हामी इच्छा गर्छौँ। तपाईँ र हाम्रो स्टेज चाहिँ कुन हो भनेर चाहिँ भनौँ हामीले महसुस गर्नुपर्छ क्या। पहिला कुरा के तपाईँ टाढा गएर सम्झनु मात्रै भएको छ कि तपाईँ फर्केर आउँदै हुनुहुन्छ कि तपाईँ जसरी कान्छो छोरा र बुवा यहाँ अङ्गालो मारेको जस्तै के अङ्गालो मारिरहनु भएको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि सबैभन्दा बेस्ट चाहिँ हामीले अन्त्यमा पढे जस्तै पिताले चाहिँ अनि छोरालाई अङ्गालो मार्दछ है। मैले कहिलेकाहीँ महसुस गर्ने गर्छु हाम्रो जेस्मिन छोरीलाई, अनि कहिले कहिले गाली गर्दा चाहिँ ऊ रुन्छ क्या, ऊ रुन्छ, उता भित्र कोठामा जान्छ, रोइरहेको हुन्छ, अलिअलि आँसु पनि झारिरहेको हुन्छ। अनि मैले अलिअलि गाली गरेर यस्तो गर्छु घरिघरि होइन, के गर्छ भनेर, त्यहाँदेखि रुन्छ, मुख बिगार्छ है, आँसुहरू पनि अलिअलि झार्छ। तर यदि मैले फेरि अनि अब धेरै नसताउँ होला भनेर फेरि होइन गएर अनि अँगालो मारेर त्यहाँदेखि ल ल ल भयो भयो भन्दा त्यतिखेर झन् साह्रो रुन्छ क्या ऊ। महसुस गर्नुभएको छ तपाईँले? यदि कुनै बेबी रोयो भने तपाईँले त्यो रुनु त्यतिकै रोयो भने अलिअलि ठिक्क मात्रै रोइरहेको हुन्छ क्या, चित्तभित्र दुखाएको हुन्छ। तर यदि तपाईँले त्यहाँनिर लु भयो भनेर अँगालो मात्रै मार्नु भयो भने झन् साह्रो रुन्छ क्या, यति साह्रो रुन्छ कि बरबरी आँसु झर्न थाल्छ, अनि दयै लागेर आउँछ, टिठै लाग्छ क्या। किनभने त्यो छोराछोरीहरू त्यस्तो हुँदो रहेछ भन्ने कुरा मैले महसुस भर्खर गर्दैछु बुढेसकालमा। बुढेसकालको छोराछोरी त्यस्तै हुन्छ होला सायद सबैको होइन। यहाँनिर चाहिँ बुवाले चाहिँ अँगालो मारेको कुरा हामी पाउन सक्दछौँ प्रिय। प्रत्येक परिवारमा यस्तो अँगालोको खाँचो पर्छ। हालेलुया। प्रत्येक परिवारलाई चाहिँ आज अँगालोको खाँचो परेको हुन्छ, तपाईँको स्नेहको खाँचो परेको हुन्छ।
तपाईँको बुवा आमालाई पनि यो खाँचो परेको हुन्छ र तपाईँ र हाम्रो छोराछोरीलाई पनि यो कुराको खाँचो परेको हुन्छ, तपाईँको भाइहरूलाई पनि खाँचो परेको हुन्छ र तपाईँको दिदीबहिनीहरूलाई पनि खाँचो परेको हुनसक्दछ। प्रत्येकलाई यो अँगालोको खाँचो परेको हुन्छ, जुन अँगालो चाहिँ के अति स्नेही र अति प्रेमिलो हुन्छ, जो ख्रिस्टबाटको है। अनि त्यो प्रेम र त्यो अँगालोले आज साँच्चै नै परमेश्वरमा चाहिँ एउटा कम्प्लिट परिवारलाई बनाउन सहायता गर्छ। कतिचोटि हामीले इच्छा गर्दैनौँ कि हामी टाढै रहने इच्छा गर्छौँ, हामी टाढाबाट नै त्यो कुरालाई महसुस गर्छौँ, है भयो भयो भन्ने जस्तो गर्छौँ, तर वास्तवमा रियालिटीमा नजिक आउने हामी इच्छा गर्दैनौँ। परमेश्वरको अँगालोमा चाहिँ हामी आउने इच्छा गर्दैनौँ। तर वास्तवमा चाहिँ परमेश्वर चाहिँ हाम्रो एउटा अन्तिम कम्प्लिट परिवारको एउटा मुख्य सदस्य हुनुहुन्छ भन्ने कुरा तपाईँले हामीले कहिले बिर्सनु हुँदैन प्रिय। जसरी अब्राहमले आफ्नो जीवनको सबै ठाउँहरूमा परमेश्वरलाई स्थान दिएर हिँडे, त्यसरी नै प्रिय हाम्रो जीवनमा पनि परमेश्वर हाम्रो मुख्य स्थानमा हुनुहुन्छ भन्ने कुरा तपाईँ र हामीले सम्झनु जरुरी पर्दछ प्रिय। यसै कारणले गर्दा यहाँ पनि हामी यो कुरा पाउन सक्दछौँ कि अनि धन सम्पत्तिको कारणले गर्दा त्यो कान्छो छोराले चाहिँ के अनि परिवारबाट विभाजित भएर जानु पर्यो। अघि हामीले हेऱ्यौँ ती आदम र हब्बामा पनि विभिन्न दोषका कारणले गर्दा परिवारमा विभाजन दुष्टले ल्याएको कुरा हामी पाउन सक्दछौँ। यहाँनिर एफिसीमा पनि हामीले हेरिसक्यौँ कि त्यो एउटै मन र एउटै चित्तका कुरा किन पावलले गर्नुभयो भने त्यहाँ एउटै मनका चित्तको थिएन होला। अनि त्यस्तरी विभिन्न किसिमको अनि दोषारोपणको हृदयहरू, दोषारोपणका कुराहरू चाहिँ दुष्टले मण्डलीमा गरिरहेको कारणले गर्दा अनि त्यहाँनिर चाहिँ अनि पावलले चाहिँ यो कुरालाई लेख्न बाध्य भएको कुरा हामी पाउन सक्दछौँ। यसै कारणले गर्दा यी सबै कुराको मूलभूत कुरा चाहिँ के हामी यो कुरा पाउन सक्छौँ कि परमेश्वर क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, जो चाहिँ हामी भित्र हुनुहुन्छ। अब जसरी उहाँको स्वभाव हामीमा आउँछ भने हामी पनि उहाँद्वारा चाहिँ हामी क्षमा एकअर्कालाई दिन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँ र हामीले बुझ्न जरुरी पर्दछ प्रिय। यसै कारणले गर्दा येशू ख्रिस्ट पीडामा हुँदै पनि उहाँले क्षमा गर्न सक्नुहुन्थ्यो। येशू ख्रिस्ट चाहिँ अनि रगत बग्दै गर्दा पनि उहाँले क्षमा गर्न सक्नुहुन्थ्यो भने तपाईँ र हामीलाई त के भएको छ र, होइन? केही भएको छैन नि, हाम्रो जीवन त सग्लै छ। त्यस कारणले गर्दा हामीले पनि उहाँको स्वभाव धारण गरेर एकले अर्कालाई क्षमा गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ आज म तपाईँलाई भन्न सक्छु है। त्यसै कारणले गर्दा यहाँनिर एउटा छोराले पिता र दाजुलाई इन्कार गरेर हिँडिसकेको व्यक्तिले, कान्छो छोराले, त्यस्तो व्यक्तिलाई पनि अनि पिताले के अँगालो मारेको कुरा हामी पाउन सक्दछौँ। कतिचोटि हामीलाई लाग्छ कि है म गए पनि के भएर, मैले क्षमा मागेँ नि के र, उसले त दिन सक्दैन नि भन्ने जस्तो पनि हामीलाई लाग्न सक्छ। तर यहाँनिर हामी यो कुरा बुझ्छौँ कि पिता चाहिँ क्षमा गर्ने अनि पिता हुनुहुन्छ है। हामी एकअर्कालाई क्षमा गर्नुपर्दछ। जसरी येशूमा जुन मन थियो त्यही मन तपाईँ र हामीसँग छ भने हामी क्षमा पनि दिन सक्छौँ। तर तपाईँ र हामीमा चाहिँ येशूको मन हुनु पर्यो। अघि हामीले फिलिपीमा पढिसक्यौँ नि होइन, येशूको मन चाहिँ तपाईँ र हामीमा भयो भने चाहिँ क्षमा गर्न सक्छौँ, तर छैन भने चाहिँ हामी क्षमा गर्न सक्दैनौँ। अनि 6 पदमा एफिसी 2:6 परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरलाई बराबरी हुने कुरालाई अनि एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। आमेन। यहाँनिर चाहिँ एउटा होचिने भन्ने शब्द चाहिँ अनि फेरि हामी चलाएको कुरा पाउन सक्दछौँ। माथि चाहिँ एउटै मन भन्ने कुरा हामी पाउन सक्दछौँ। त्यो मन चाहिँ येशू ख्रिस्टमा जसरी क्षमा गर्ने एउटै मन, त्यसरी नै तल चाहिँ आफैलाई रित्याउने र आफै होचिने भन्ने कुरा चाहिँ येशूमा थियो है। त्यसै कारणले गर्दा तपाईँ र हामी पनि होचिनुपर्छ। तपाईँ र हामी पनि के अनि तपाईँ र हामी ठुलो पल्टिनु भएन भन्ने खोजेको होला सायद। अनि त्यस कारणले गर्दा यहाँनिर चाहिँ आफैलाई आफैलाई उहाँले चाहिँ के होच्याउनु भयो र मृत्युसम्मै क्रुससम्मै आज्ञाकारी हुनुभयो। अर्थात् क्रुस भनेको चाहिँ येशू ख्रिस्टको अन्तिम समय भन्नुभएको हो। क्रुस समय भनेको चाहिँ त्यो पीडा भएको समय भनेको जस्तै पनि हो। बुझ्ने हो भने मृत्यु समय भनेको हो, खास गरी चाहिँ भन्ने नै हो भने। अर्थात् तपाईँ र हामी बाँचुन्जेल के को अहम गर्छौँ र हामी बाँचुन्जेल के क्षमा गर्ने हो। बाँचुन्जेल नै तपाईँ र हामी के एक अर्कामा रित्तिने हो। र यसै कारणले गर्दा हाम्रो परिवारमा, हाम्रो जीवनमा हाम्रो प्रार्थना यो पनि छ कि तपाईँ र हामी एकअर्कामा क्षमा गऱ्यौँ भने यसैमा परमेश्वरको महिमा हुन्छ। के हामी तपाईँ र हामी परमेश्वरलाई महिमा गर्न चाहँदैनौँ र? चाहन्छौँ नि हामी सबैले, होइन? सबैले चाहन्छौँ। त्यसै कारणले गर्दा यदि परमेश्वरको महिमा गर्न चाहन्छौँ भने प्रिय तपाईँ र हामी परिवारमा क्षमा गर्नु जरुरी पर्छ, जसले चाहिँ के गर्छ एउटा कम्प्लिट परिवारको एउटा एउटा महिमा प्रकट गर्दछ। त्यसै कारणले गर्दा दुष्टले जहिले पनि विभाजन ल्याउन खोज्छ। आदम र हब्बामा पनि ल्यायो, एफिससमा पनि ल्याउन खोज्दै थियो, लुकामा पनि हेर्छौँ भने त्यहाँ ल्याइसकेको थियो। दुष्टले जहिले पनि विभाजन ल्याउने काम गर्छ, तर परमेश्वरले जहिले पनि के गर्नुहुन्छ? क्षमा गर्ने हृदय दिनुहुन्छ। हालेलुया। दुष्टले जहिले पनि बाँड्छ, तर परमेश्वरले जहिले पनि जोड्नुहुन्छ। दुष्टले जहिले पनि दोस्याउने काम हृदय दिन्छ, तर परमेश्वरले जहिले पनि प्रेम गर्ने हृदय दिनुहुन्छ। दुष्टले जहिले पनि अहमपन राख्छ, तर परमेश्वरले जहिले पनि विनम्रताको हृदय दिनुहुन्छ। त्यसै कारणले गर्दा प्रिय, म तपाईँलाई यो बिहानी उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँ र हामीलाई पनि क्षमा गर्ने हृदय दिनुभएको होस्, ताकि परमेश्वर हाम्रो निम्ति एउटा मुख्य परमेश्वर हाम्रो पात्र हुनुहुन्छ, हाम्रो परिवार पात्र हुनुहुन्छ। यसै कारणले गर्दा हाम्रो जागिरभन्दा पनि, हाम्रो घरहरूभन्दा पनि, हाम्रो धन सम्पत्तिभन्दा पनि, हाम्रो परिवारको मुख्य सबै कुराहरूभन्दा पनि सबैभन्दा मुख्य हाम्रो परिवार परमेश्वर, परिवार चाहिँ परमेश्वर बनाउनुपर्छ भन्ने कुरा पनि हो। यसै कारणले गर्दा अब्राहमले जहाँ गए वेदी बनाए, परमेश्वरलाई आफ्नो परिवारको सदस्य बनाए। इसहाक र याकुब पनि जहाँ जहाँ हिँडे त्यहाँ चाहिँ वेदी बनाएर परमेश्वरलाई बलिदान दिएर परमेश्वरलाई आफ्नो परिवारको हिस्सा बनाए। त्यसरी नै हामी पनि जहाँ जहाँ छौँ एकअर्कामा सहमत हुँदै, एकअर्कालाई क्षमा गर्दै, एकअर्कामा एउटै मनको भएर परमेश्वरलाई हाम्रो परिवारको सदस्य बनाऊँ, ताकि हामी एउटा कम्प्लिट परिवारमा जीवन जिउन सकौँ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। यो वचनद्वारा सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह, सबैलाई धन्यवाद।